यो हेट कमेन्ट गर्नेहरूको चाहिँ माया लाग्छ। तपाईँहरू बिचरा कस्तो फ्यामिलीमा चाहिँ हुर्केको रहेछ, कस्तो फ्यामिलीले चाहिँ हुर्काएको रहेछ। I hope तपाईँहरू यो जति पनि हेट छ भित्र होइन, जति पनि नेगेटिभिटी छ, हिल होस् तपाईँहरूको। ल भन्दैछ अब तेरो युट्युब के र के भएको, तेरो युट्युबको भ्लग किन आएको? ओके, सो गाइज, मलाई सबभन्दा खुसी लाग्ने पार्ट चाहिँ यो दिदीले मेरो भ्लग एक्चुअलमा हेर्नु हुँदो रहेछ भने थाहा भयो ल। किन भन्दा ट्याकट्याकै मिलाउनु भएको छ कि लाइक जोनलाई चाहिँ सबभन्दा बेस्ट गिफ्ट भनेको कफी हो। होइन, हामी जो हिँड्यो पनि उयो अगाडि हिँड्नुपर्ने हो क्या। हेर्ने हो गाइज, यसको बानी। एकछिन नानी, एकछिन होइन, यहाँ होइन, होइन, सुरु भयो नि त्यहाँ हेर्नु, त्यहाँनिर। Hello guys, welcome back to my channel again. सबैजनालाई गुड मर्निङ छ, गुड मर्निङ भन।
Good morning.
आज चाहिँ सन्डेको दिन हो गाइज होइन, सन्डेको दिनमा अनि आज म यिनीहरूलाई चाहिँ के गर्न लानु लागेको भन्दा कफी खान लानु लागेको क्या। सो लाइक यिनीहरूले कफी खाएको छैन गाइज, खाँदा पनि खाँदैन। तिमीले कफी ट्राई गरेको छ अहिलेसम्म?
Yeah.
छ? You like it?
No.
न? तर गाइज यिनीहरूलाई चाहिँ आज म कफी ट्राई गर्न लानु लागेको क्या। अनि बेबी चाहिँ गाइज मेरो चारजना बच्चाहरू नि तिनजना यहाँ छ। बेबी चाहिँ उसको साथीहरूसँग सपिङ गएको छ। अनि ऊ त्यो यो गोरे तामाङ पनि त्यहाँनिर छ। अनि हामी सबैजना त्यहाँ यहाँनिर छेउकै त्यो मेरो फेभरेट कफी सपमा जानु लाग्यो। त्यहाँ गएर चाहिँ यिनीहरूसँग आज म कफी खान्छु, प्लस there games. तिमीहरूले उनो पनि खेल्दा हुन्छ। आज चाहिँ सन्डेको दिन हो गाइज, यिनीहरू सबैजनाको छुट्टी हुन्छ क्या। स्याटरडे र सन्डे दुई दिन छुट्टी हुन्छ है तिमीहरूको?
Yeah.
रमाइलो छ नि जिन्दगी। पहिला पहिला चाहिँ गाइज एक दिन छुट्टी हुन्थ्यो, तर यही नै ठिक हो जस्तो लाग्छ मलाई, दुई दिन छुट्टी भएको ठिक लाग्छ जस्तो। किन भन्दा गाइज हप्तामा यिनीहरूको पहिला एक दिन छुट्टी हुँदाखेरि कतिपय मम्मीहरूको चाहिँ बच्चाहरू किचकिचे छ भने चाहिँ ए यो दुई दिन छुट्टी भएर कति गाह्रो हुन्छ होला जस्तो लाग्छ नि। मेरो बच्चा त किचकिचे त छैन नि त। अनि एट the same time दुई दिन छुट्टी पायो भने बिचराहरूलाई रेस्ट पनि पुग्यो है। जहिले स्कुल जाऊ, बिहान उठ स्कुल जाऊ आऊ, हप्तामा दुई दिन छुट्टी भयो भने उनीहरू घुम्न पनि पायो। एक दिन बिदा त नुहाएर लुगा धोएर सकिन्छ बिचराहरूको। अनि एनिवे अहिले चाहिँ जस राम्रो छ भनौँ न, अलिअलि टाइम पनि स्पेन्ड गर्न पाउँछ यसरी। अनि ओके गाइस, हामी चाहिँ क्याफे आइपुग्यो। यही क्याफेको कुरा गरेँ मैले। तिनीहरू के खेल्ने कुरा लिएर आएको छ? पजल। यो पजल बनाउने हो नि त्यो। अनि उनो खेल न, Uno will be the best. Okay, what you guys wanna drink? तिमी नानी के खाने? कुन कफीमा कुन खाने?
Ice caramel macchiato.
Ice caramel macchiato. अनि तिमी?
कुन गुलियो हुन्छ?
अनि कफीमा भनेपछि त अनि अलिकति मिठो खालको कफी खाने हो नि त नि। हँ? कुन कफी खाने? प्रिन्स कुन कफी खाने?
I don't know coffees.
हँ?
I don't know any coffee.
त्यही हामीलाई कफी थाहा त छैन।
मामाले खाने चाहिँ आइस अमेरिकानो।
त्यो त मिठै हुँदैन।
अनि त्यसो कफी नखाने अनि?
खानै पर्ने।
हुँ?
खानै पर्ने हो।
के भन्छ?
खानै पर्ने हो।
न कफी खान आएको नि आज। आज कफीको एक्सपिरियन्स गरौँ न सन्डेको दिनमा फ्यामिली सबैजनासँगै बसेर।
Clockwise कि anti-clockwise?
हँ?
Ice mocha.
Ice मोका। तिमी?
मलाई थाहा छैन, सजेस्ट।
Ice americano.
बिगिनरको लागि सजेस्ट।
Ice americano.
नै।
ओके गाइज, यिनीहरूको ड्रिङ्क्स पनि आइसकेको छ। म चाहिँ उता बसेर ड्रिङ्क्स खाएर थाहा भएन। नानीको ड्रिङ्क्स के थियो?
Ice caramel.
Ice caramel मिठो थियो? त्यसमा वान सट हुन्छ। पूर्णिमाले चाहिँ लेमनेड मगाएको रहेछ। प्रिन्सले के मगाएको?
Ice peach tea.
Peach tea.
Yeah.
What did you order, John?
Nothing.
You don't want to drink anything?
You were mad at me, so I didn't drink any.
John र मेरो चाहिँ गाइस सानो कुरामा झगडा भइरहेको थियो होइन। अनि म चाहिँ के भन्दा अबदेखि आफ्नो कफीको पैसा आफै तिर्ने भनेर भन्दा मान्छेले त भन्छ नि, जोनले ए पैसा तिर्दैन, कहिले कफीको पैसा तिर्दैन थियो क्या यसले, which I'm not complaining, like I can pay for him. अनि आजदेखि चाहिँ त आफै तिरेर खाने भनेर भनेको थिएँ क्या मैले। यसको मेरो झगडा चाहिँ अर्कै कुरामा भएको, फेरि त्यो पैसा दिने कुरामा भएको होइन क्या। Okay, anyway.
Someone said I look so
यसमा noise cancellation खतरा छ। Pretty, yeah.
No, sick.
No, you don't. यो अहिले सानो क्यामेरामा भएर मात्रै हो क्या।
You don't need a mic like mic for that.
यसले मजाले टिपिदिन्छ। यो नि माइक हो, फ्रन्ट र ब्याकमा माइक चाहिँ आनन्दले हुन्छ। Anna should buy one of this guys, so you guys can get आनाको authentic raw vlog.
I want to get one. Let's go. I'll buy.
John, what do you want to drink?
Really?
Yeah, I will pay, don't worry.
Are you still mad at me?
Yeah, I'm still mad at you, but then what do you want to drink?
I can get a flight on August 30.
Oh, okay, you can get a flight, no problem. But then for now, what do you want to drink?
For reals?
Yeah. What do you want to drink?
Ginger. Oh, no, wait. You have peach iced tea?
Yeah, they have peach iced tea.
What? What? What?
Peach iced tea.
What? What?
भाइ, जोनलाई एउटा पिच आइस टी गरिदिनु ल। ओके गाइज, ल अब चाहिँ मेरो बच्चाहरू यो चारजना, ऊ अर्को बुढो बच्चा कहाँ गयो? यहाँ रहेछ बुढो बच्चा। यिनीहरू चारैजना घर जान्छ, किन भन्दा ठ्याक्क मेड दिदीको चाहिँ हाम्रो 2 बजे छुट्टी हुन्छ, अनि आलु र एल्फी मात्रै घरमा एक्लै हुन्छ क्या। त्यो रिजनलाई मात्रै गर्दाखेरि उनीहरू चाहिँ कफी सफी खाएर जाँदै गर्छ। अब चाहिँ म 1 आवर अभि नानी के हो, मान्छे तर्साउने काम गर्ने The ring.
The ring.
अनि त्यो पछि अब यिनीहरू सबैजना घर जान्छ, अनि है त। ल अहिलेको लागि चाहिँ अब म चाहिँ त्यो पछि I go to way, म डिस्ट्र्याक्ट भएर मैले के के बोलेँ बिर्स्यो। I go to gym guys 1 hour त्यो पछि। ओके गाइज, सनसनी खबर, नानीलाई मैले कपाल नकाट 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 हुँदैन नानी, you have such a beautiful hair, किन बिगार्छौ किन बिगार्छौ
But if you blow dry your hair properly, it'll look like this.
Yeah, I think my hair,
नानीलाई नगर नगर भनेको होइन गाइज, नमानिकन जबरजस्ती गरेर होइन, लास्ट टाइम कपाल यस्तो बनाएर आएछ कि।
कि यस्तो हुन्छ कि blow dry यो अगाडिको if you like.
it's too short for that, I think.
Yes, too short for that नि।
No.
Ani, you recommended me la.
You see, it's this is also short.
You recommended me. अब मैले कपाल काट्ने ठाउँमा त भनेको नि,
This is also short.
That's fine. That my one was like this is what I
तिमीले के रेकमेन्ड गरेको थियौ भन त? तिम्रो अगाडिको ब्याङ्क देखाइदियो एकचोटि गाइज, यसको अगाडिको ब्याङ्क हेर न।
हजुरले रेकमेन्ड गर्नुभएको थियो र सलोन त।
अब मेरो त राम्रै काट्थ्यो, के केटाको मात्रै राम्रो काट्ने रहेछ। You look horrible नानी।
त्यो स्टाफहरू नि गर्न थालिसकेको थियो, दुईजना स्टाफहरू पछाडिबाट।
के गर्नु थाल्यो
This is what I asked for.
ला, यसो कपाल बिग्रियो। This is what you asked for. Oh, she is pretty.
This is what they gave me.
यो म उनीहरूले बुझ्यो होला कि केटी चाहिँ मागेको भनेर बुझेको होला नि त नि।
No, it's fixable. No, it's absolutely fixable.
So ugly, so ugly.
We can. You're so like. You fart?
Yeah, नानी त एकचोटि आ छोड त।
Did you fart?
Who?
You! Ew!
त्यहाँ पाद्यो भने भाग्यो। आया पात गया पात। ए डोरा the explorer. अब यो मुख बोकेर त नानी तिमीलाई कुन केटाले हेर्छ? हेर त कपाल त कति नराम्री देखेको, हेर त यहाँ कपाल त आमामामा ब्याङ कस्तो नराम्रो।
यो पुतलीले कहिले भनेको?
गाइस बाहिरको वेदर हेर्नु न, 2 मिनटमा कत्रो चेन्जेस आएको यार, खतरा नै पानी परिरहेको छ, लाइक हुन्छ नि बाढी आउला जस्तो लाग्यो मलाई यहाँनिर। ओके गाइज, अहिले चाहिँ म मेरो पार्टनर पछाडि पनि एकजना पार्टनर छ, हामी तिनजना चाहिँ ब्याङ्कमा अकाउन्ट खोल्न जान लाग्यो। अब त्यति मात्रै भन्छ, त्योभन्दा बेसी अकाउन्ट के को अकाउन्ट के के अकाउन्ट चाहिँ नभनौँ होला है त। सो या त्यही भनौँ न, अलिकति भैँसेपाटीबाट अलिकति टाढा जाँदैछौँ हामी।
हामीसँग पैसा धेरै भयो, कारा कारा भयो, अनि अब अकाउन्ट खोलेर ब्याङ्कमा होइन पैसा राख्यो।
Okay sir guys, jokes aside. अनि okay one more thing guys, मैले चाहिँ के अपडेट गर्न चाहेँ भनेदेखि आजको भ्लगमा चाहिँ, सो गाइज नेक्स्ट मन्थ मोर के अरे I'm going to the Bangkok again होला है नेक्स्ट मन्थ, अथवा डिपेन्ड्स अन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो टाइममा चाहिँ गाइज मेरो मम्मी पनि जान्छ मसँग, प्लस युट्युबको दुईजना मान्छे पनि जान्छ। यस गाइज नेक्स्ट मन्थमा चाहिँ मेरो टार्गेट चाहिँ नेक्स्ट मन्थ हो होइन। नेक्स्ट मन्थ चाहिँ कस्तो भन्दा समर पनि अलिकति कम हुन्छ, प्लस सिजन पनि स्टार्ट हुन्छ कि थाइल्यान्डमा, त्यो रिजनले गर्दा। अनि त्यो चाहिँ तपाईँहरूलाई म छिटै अनाउन्स गर्छु अर्को दुईजना चाहिँ को हो भनेर होइन। अब अपकमिङ एक दुईवटा भ्लगमा म अनाउन्स गरिदिन्छु को हो भनेर, त्यो पनि भयो त्यो कुरा पनि है। अनि हिजोको भ्लगमा गाइज म र अब तामाङनी घुम्न गएको थियो, हिजोको भ्लगमा अस्तिको भ्लगमा म र तामाङनी घुम्न गएको थियो। अनि अब हामी दुईजना गाइज ऊ जमानादेखिको साथी थियो, टिकटकमा लाइभसँगै बस्ने। अनि म्याक्सिमम् कमेन्ट्सहरू चाहिँ के आउने भन्दाखेरि अब हुन त हो अब रेस्पोन्स मात्रै गरिदिएको भनेर भनिदिउँ न, तपाईँहरूको अब धेरै नै उत्सुकता रहेछ त्यो भएर है। त्यो म्याक्सिमम् कमेन्ट्सहरू चाहिँ के आएर भन्दा यो मिस्टर तामाङ जो केटी फेमस हुन्छ त्यहीसँग घुम्दो रहेछ भनेर भन्दो रहेछ, पालै पिलै युज गर्ने छोडिदिने भनेर भन्दो रहेछ। फर्स्ट थिङ गाइज, अहिलेसम्मको हिस्ट्रीमा मैले कोही केटीलाई रिक्वेस्ट पठाएकै छैन जो फेमस छ, जसको भ्युवर्स हुन्छ। अब मेरो टिकटक लाइभ हेर्नेलाई त थाहा हुन्छ त्यो कुरा। युजली मैले रिक्वेस्ट कसलाई चाहिँ पठाउँछु भन्दा जसको चाहिँ भ्युवर्स नै हुँदैन, जसको एउटा दुइटा भ्युवर्स हुन्छ, ऱ्यान्डमली उत्तिकै लाइभमा बसेर हल्ला गरेर जान्छ, उनीहरूलाई मैले रिक्वेस्ट पठाउँछु। अनि मैले उनीहरूलाई प्र्याङ्क गरिरहेको हुन्छ युजली, त्यो प्र्याङ्क होइन चाटिरहेको हुन्छ कि मैले चाहिँ चाहिँदैन नचाहिँदो क्वेसन सोधेर, त्यो त अब मेरो रेगुलर भ्युवर्सहरूलाई त थाहा छ। बट then maximum मान्छेहरूलाई चाहिँ ए यो त्यो। अनि तामाङले मेरो केसमा पनि त्यही नै छ, 12 थरी कमेन्ट गरिरहेछ टिकटकमा पनि 12 थरी कमेन्ट, अस्ति भोटिनीसँग पनि त्यही भयो। अब मैले गाइस तामाङनीसँग मात्रै भेटेको त होइन नि त, अब यस्तो तामाङ र मेरोवाला भ्लग चाहिँ चल्यो, अनि त्यो पछि त्यसमा कमेन्ट सबै त्यस्तो छ। अब यो नेपालीहरू फेरि सबै केटीहरू मात्रै हुन्छ हौ कमेन्ट गर्ने पनि, यार तपाईँको घरमा छोरीहरू छैन क्या, आउने दिनमा छोरीहरू पनि अगाडि आउँछ होला। अब ल तपाईँहरू नै आफै नै यति एक्टिभ रहेछ, अर्काको भ्लगमा गएर त्यस जे पाइ त्यही कमेन्ट गर्ने। तपाईँको घरमा चाहिँ छोरीहरू आफ्नै भयो, आफ्नो दिदीबहिनीहरू छैन के हो यार। मलाई त as a guy guys I don't give a shit about this anymore होइन। कसरी सम्झाउने हो, कसरी अब यो टिकटकमा आएर थाहा भयो मान्छेहरू नि यस्तो हुँदो रहेछ भनेर। म त न त पहिला आफ्नै काम गर्थेँ, आफ्नै त्यो सुरमा हिँड्थ्यो, यस्तो मान्छेहरू त कम नै भेटेको थियो होइन। लाइक दिमागै नभएको टाइपको मान्छेहरू के हुन्छ नि, के सोचेर बोल्या हो के लेखायो हो जस्तो लाग्छ। म त कमेन्टहरू पनि आजकल त डिलिटै गर्दिनँ, होस् भनेर छोडिदिन्छु त्यत्तिकै। अब त्यो मान्छेहरूले अब यस्तो तपाईँहरूले मलाई निचा देखाउन खोजे होला, ए यो फुच्चे यस्तो रहेछ भनेर कमेन्ट नराम्रो लेखेर यो कति नराम्रो छ त भनेर देखाउन खोजे होला। But then at the same time त्यहाँ चाहिँ के देखिरहेको हुन्छ, तपाईँहरू चाहिँ कति नराम्रो भनेर देखिरहेको हुन्छ, लाइक के कमेन्ट लेखायो त्यस्तो, छ्या थत् थत् थत्।
त्यो भनेको म र तामाङले भनेको होइन, त्यही भने होइन दाइ, मलाई त मान्छेहरूको सोचाइ देख्दाखेरि मेबी उनीहरू एकदम
जे कमेन्ट गर्नु निस्किँदैछ नि, हुँदैन नि।
चित्त बुझ्छ हेर, चित्त बुझ्दैन नहेर, कमेन्ट किन लेख्ने हो?
त्यो नराम्रो कमेन्ट लेख्छ नि होइन, स्पेसली त्यो झन् छोरी मान्छेले छोरी मान्छेलाई त्यसरी लेखेको देख्दाखेरि म त अचम्म लाग्छ भनेको। त्यो भनेको चाहिँ अब उनीहरू कस्तो फ्यामिलीबाट आउँछ भन्ने देखिन्छ त्यहाँबाट।
त्यही त।
अब मेरो बच्चाहरूले त त्यसो त अब हामी जुन वेमा हुर्क्यौँ, प्लसमा मैले मेरो बच्चाहरू हुर्काएँ, अब लाइक मेरो बच्चाहरू त I don't think कहिले त्यस्तो कुरा दिमागमा नै आउँछ भनेर है। त्यो त एकदम रङ हो नि बिचरा। मलाई यो हेट कमेन्ट गर्नेहरूको चाहिँ माया लाग्छ। तपाईँहरू बिचरा कस्तो फ्यामिलीमा चाहिँ हुर्केको रहेछ, कस्तो फ्यामिलीले चाहिँ हुर्काएको रहेछ। I hope तपाईँहरू जति पनि हेट छ भित्र होइन, जति पनि नेगेटिभिटी छ हिल होस् तपाईँहरूको, म त्यही भन्छु। कमिङ डेजमा तपाईँहरू पनि केही होस् है, मेरो मनबाट इच्छा हो त्यो चाहिँ तपाईँहरूलाई। अनि या त्यही नै हो गाइज। यहाँ अब म भोटिङसँग मात्रै नभइकन म टिकटक लाइभ जो जसले हेर्छ त्यो थाहा भइहाल्छ नि गाइज। मेरो टिकटक लाइभमा त्यत्रो मान्छेहरू हुन्छ, I'm sure तपाईँहरूले देखिरहने रहेको हुन्छ होला। अब फेरि मेरो त यो भोटिनी तामाङनी मात्रै होइन, अब फर इक्जाम्पल अस्ति मोनासँग भेट्यो, मोनासँग नि म एभ्री डे एकचोटि त जोडी नै रहेको हुन्छ। म अब रेगुलर जस्तो नै लाइभ हुन्छ गाइज, 1 घन्टाको। आजकल म पहिला 2 घन्टा लाइभ बस्थ्यो राति 9देखि 11, अहिले चाहिँ 9देखि 10 बज्छ लाइभमा म 1 घन्टा बसिरहेको हुन्छ। 1 घन्टाको त्यो ड्युरेसनमा म धेरैजनासँग जोइन भइरहेको हुन्छ नि, केटीहरू कतिजनासँग जोइन भइरहेको हुन्छ, केटाहरू पनि जोइन भइरहेको हुन्छ। म लाइक केटा मैले अमिस भाइ भयो, सनिम भयो, कतिसँग जोडिरहेको हुन्छ, रुन्चे भयो, कतिसँग जोडिरहेको हुन्छ। म कहिले कहिले रविहरूसँग जोडिरहेको हुन्छ, कहिले म कोसँग जोडिरहेको हुन्छ, कहिले म कोसँग जोडिरहेको हुन्छ। अब त्यो भनेको अब खै किन त्यस्तो भने अचम्म लाग्छ, तपाईँहरूलाई मान्नुपर्छ। ओके गाइज, अहिले चाहिँ म छविसँग मेरो के अरे I'm having my smoothies. मेरो स्मुदिज एकदम स्पेसल स्मुदिज हो guys. I'm never tired talking about this. त्यो चाहिँ किन भनेर भन्नुहुन्छ भन्दाखेरि यहाँभित्र छ प्रोटिन, एक स्कुप डेट्स छ, योगर्ट होइन के के छ I don't know. Just this is guys full on like त्यो मसल बिल्ड खालको हो क्या, यो फुल अन छ। अनि छवि र म छौँ हाम्रो त्यही पुरानो उही प्यारो क्याफेमा। अनि गाइज छविको युट्युब के भयो? छविलाई मेसेज गर्नुपर्छ नि, मलाई मात्रै मेसेज गर्छ। अब मलाई के त छविको युट्युब के भयो भनेर भन्न मिल्दैन, मलाई छविको युट्युबमा के भएको मलाई थाहा छ। ल भन्ने छवि, तेरो युट्युब के भएको, तेरो युट्युबको भ्लग किन आएको? अर्को छविको कन्टेन्टै आउँदैन, कन्टेन्टै आउँदैन भनेर दिक्क लगाइसक्यो।
एक त छवि धेरै अल्छी भइसक्यो, अनि अर्को भनेको छविको अहिले क्लाइन्टहरू बढ्दैछ, अलि ट्रेनिङ गराउँदै व्यस्त छ।
अल्छी एउटा।
अनि त्यसपछि अर्को भनेको मेरो सेकेन्ड अकाउन्ट जुन चाहिँ त्यो मोनिटाइजेसन हुनलाई त्यो लिमिट के भन्छ त्यसलाई रिक्वायरमेन्ट थियो, त्यो ठ्याक्क पुरा हुनासाथ पहिलाकै एडसेन्स त्यसमा कनेक्ट भयो कि के भयो ठ्याक्कै थाहा भएन। तर त्यो तिनवटा प्रोसेस हुन्छ, सुरुमा के हुन्छ एकचोटि हेरेर भन्छु ल म गाइस।
ओके सो गाइज, तपाईँहरूको छ नि युट्युब मोनिटाइज गर्नको लागि चाहिँ 4000 वाच our चाहिन्छ, 1000 subscriber.
So review based on मलाई टिक भयो। अनि अर्को प्रोसेसमा इङ्गेज हुनासाथ अनि यही आयो क्या, fix your AdSense account के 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 आयो। अब यो नयाँवाला अकाउन्टको चाहिँ छुट्टै एडसेन्स अकाउन्ट नै बनेन, खोइ के भयो के भयो, पहिलाकै जोड्या हो कि के भयो कसो भयो। अनि त्यसपछि मलाई झ्याउ लाग्यो।
सो बेसिकली गाइज उसको युट्युब चाहिँ छ नि जति बनाए पनि म बिग्रेको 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 गरेको उसको युट्युब चाहिँ अकाउन्ट चाहिँ।
सेकेन्ड टाइम पनि बिग्रियो,
मलाई जहाँसम्म लाग्छ गाइज युट्युबको चाहिँ म के भन्छु भन्दाखेरि
एउटा भन्दा अर्को एडसेन्स अकाउन्ट बनाउनु दिँदैन जस्तो लागेको। एनआइडीदेखि लिएर
सिङ्गल पर्सनको एउटा मात्र एडसेन्स अकाउन्ट। एडसेन्स अकाउन्ट भनेको युट्युबको ब्याङ्क एकाउन्ट जस्तै हो है।
एड दिने अकाउन्ट।
अनि त्यहाँनिर पैसा जम्मा हुन्छ क्या युट्युबको चाहिँ युजले। तपाईँहरू पनि अब युट्युब गर्न सोच्नुहुन्छ भने चाहिँ प्लिज अलिकति एक्सपर्टहरूसँग कुरा गर्नुहोस् भन्छु, किन भन्दा एकचोटि युट्युबमा एकचोटि इस्यु आयो भने चाहिँ इस्यु आएको आइ गर्छ क्या। अस्ति म चितवन जाँदाखेरि पनि अब मैले भोटिनीको पनि गाइज युट्युब पुरै मोनिटाइज भइसकेको रहेछ, सबै त्यो रिक्वायरमेन्ट्सहरू पुरा भएको रहेछ उसको। मैले सब्मिट गरिदिएको थिएँ, अब यो तिम्रो त रिक्वायरमेन्ट्सहरू पुगिसकेछ, अब त सब्मिट गऱ्यो भने त तिम्रो त अनि यो मोनिटाइज हुन्छ, त्यसपछि पैसा आउनु सुरु गर्छ भनेर भनेको मैले उसलाई। उसको पहिला नै कसले एडसेन्स एकाउन्ट बनाइदिइसकेको रहेछ, अनि त्यो रिजनले गर्दाखेरि उसको एडसेन्स एकाउन्टमा इस्यु आइदियो।
ए
त्यो भएर चाहिँ गाइज अलिकति एक्सपर्टहरूसँग कुरा गर्नुहोस् है युट्युबको लागि तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ। त्यो एकचोटि बिग्रेपछि बिग्रिया बिग्रे बिग्रिया बिग्रिया हुन्छ। सेलिन छ नि, सेलिन मेरो छोरी, सेम प्रब्लम। युट्युब चाहिँ गाइज लास्टै गाह्रो छ, लास्टै गाह्रो छ यो मोनिटाइज। अब तपाईँहरूकोमा भ्युज आउँछ, वाच our पुगिसकेपछि पनि त्यो अप्रुभ हुन बेसकै टाइम लाग्छ है,
तर धन्न मेरो पैसाहरू त सबै दियो फर्स्ट अकाउन्टको 100 कति डलर अड्केर पनि 2 महिनापछि पठाइदियो।
दिन्छ।
पैसा गाइस वान्स is monetise, तपाईँहरूको अकाउन्ट बिग्रियो भने कमाउँदा पैसा चाहिँ दिएपछि दिन्छ। युट्युबको त्यो एउटा चाहिँ राम्रो छ।
तर मैले अकाउन्ट चेन्ज गरेपछि पहिलाको अकाउन्टमा चाहिँ प्रभु ब्याङ्क हालेको थिएँ, त्यहाँनिर चाहिँ मेरो जेन्डरै बिगाएको थियो, फिमेल भएर
फिमेल
ब्याङ्कमा त्यो रहेछ। अनि अकाउन्ट चेन्ज हालेको एनआइसीवाला हाल्दा अनि फेरि त्यसमा पठाइदियो, पैसा चाहिँ कहीँ गएन त, पहिला कमाएको होला, नयाँवालामा चाहिँ आएन। ठिकै छ, आउला नि बिस्तारै। अब एकचोटि एक लट फेरि ट्राई हान्छु, अब नयाँ डिभाइस नै अर्को, फोनै अर्को लिएर गरी हेर्नुपर्छ एकचोटि,
न तेरो इस्यु नै एडसेन्स अकाउन्टसँग हो। ओके गाइस, तपाईँहरू ग्याजेट्स राम्रोसँग चलाउनु आउँछ भने मेरो एउटा सजेसन चाहिँ के भन्दाखेरि, तेरो पनि सजेसन त्यही नै हो, because I don't know how to action the यो एडसेन्स अकाउन्टको बारेमा मलाई पनि खासै थाहा छैन।
किनभने एउटै डिभाइस भएपछि एउटै आइपी एड्रेस भएपछि त्यही नै घुसाइदियो होला कि।
म तँलाई के सजेस्ट गर्छु भन्दा, न त्यो पनि होइन, सबै बाटो न हो, टक विथ च्याट जिपिटी। जे गर्दै हुनुहुन्छ तपाईँहरू स्मार्ट हुनुहुन्छ, ग्याजेट्सहरूसँग नलेज छ भनेदेखि चाहिँ च्याट जिपिटीसँग कुरा गरेर मात्रै पहिला तेरो इस्युजहरू के के, पहिला तेरो त्यो इस्युजहरू सबै भन्दै के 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 इस्युजहरू आएको थियो भनेर, अनि त्यो इस्युजहरूलाई एक्सप्लेन गरिसकेपछि अनि उसले के सजेस्ट गर्छ।
गरेको
म चाहिँ गाइस त्यही नै हो, मलाई पनि धेरै कुरा थाहा हुँदैन, अनि म चाहिँ च्याट जिपिटीसँग कुरा गर्ने हो, अनि उसले उनीहरूलाई सिकाउँछु।
बिजनेस।
ए गाइस पछाडि के छ नि, यो पनि छबीकै बिजनेस हो है। म भन्दा
तर गाइस प्रोटिनहरू सब आउट अफ स्टक छ, त्यसमा बाहिरबाट मगाउँछु।
हल्लामा सुन्न आएको छबीको गर्लफ्रेन्ड बनेको अरे, त्यो भएर गर्लफ्रेन्डसँग बेसी टाइम स्पेन्ड गर्न थाल्यो अरे, बिहानको 3 बजीसम्म कुरा गर्न सुरु गर्यो भने हो।
बिहान 6 बजे क्लास हुन्छ गाइस मेरो, 9 बजीसम्म बेलुका यहीँ हुन्छु म। गाह्रो छ मलाई।
को सिङ्गलै मर्ने भयो त त्यसो भए त।
के हो
रिलेसनमा बसेको देखेको।
रिलेसनमा बसेर चाहिँ के उजाड्यो तिमीले?
आउच छवि यार, इतना भी सच नहीं बोलना था यार। गाइस कस्तो मेरो साथीहरू त्यस्तै छ भनेर।
It is what it is.
Okay guys, म वर्कआउट गर्दै थिएँ होइन, अनि हाम्रो एकजना दिदी आउनु भएको छ मलाई भेट्नलाई। उहाँ छविको भ्लगमा पनि तपाईँहरूले गाइस अस्ति उहाँको कुरा त सुन्नु भइसकेको थियो होला। उहाँ चाहिँ गाइस भिडियोमा चाहिँ आउनुहुन्न, उहाँ पनि यो एरियाको हुनुहुँदो रहेछ।
यहाँ हेर।
ओ वा, this is cool. उहाँ चाहिँ गाइस भिडियोमा आउनुहुन्न, तर उहाँ she got me like so many gifts guys, so nice of her. अनि गाइस यो सबभन्दा कुल चाहिँ मलाई फ्यान लाग्यो, किन थाहा छ है, फ्यानमा मेरो नाम आउँछ गाइस। यो गाइस तपाईँहरूलाई भ्लगमा पनि देख्नुहुन्छ होइन यो चाहिँ।
Have a great day. यो चाहिँ तिमीले मोबाइलमा उ गर्नुपर्छ ल।
ओके गाइस, म ठ्याक्कै युट्युबमा पनि लाइभमा थियो, यहाँनिर मेरो नाम पनि आउँदो रहेछ क्या, मिस्टर तामाङ भनेर।
Mister Tamang have a great day भनेर मैले लेखेको छु। तिमीले अब
Have a great day भनेर आउँदो रहेछ। This is cool guys, I love it.
ऊ के अरे तिमीले कनेक्ट गर्नुपर्छ ल, यहाँ ब्लुटुथ कनेक्ट गर्नुपर्छ।
के
मैले चाहिँ मेरो उसमा राखेर मैले लेखेर उ दिएको हो।
ए ओके, जे लेख्दा नि हुन्छ।
तिमीले जे उ गर्दा नि हुन्छ, जे लेख्दा नि हुन्छ।
ओ wow, that's super cool guys.
यहाँ ऊ क्याटलग यो सबै छ। यो चाहिँ मैले
यहाँ चाहिँ आफ्नो फोन कनेक्ट गरेर चाहिँ जे लेख्दा नि हुने रहेछ। Thank you दिदी, this is very thoughtful.
यो
मलाई त। अनि guys there is a matcha chocolate. तपाईँहरूले गाइस मलाई माछाको ड्रिङ्क्सहरू खाएर देख्छ, दिदीले मलाई माछा चक्लेट लिएर आइदिनु भएको रहेछ जापानदेखि। त्यो पनि
यो पनि जापानकै हो।
यो पनि
छोरीहरूलाई चुज गर्न लाउनु, आफ्नो घरमा दिदी एकजना छ भन्नुभएको थियो खाना पकाउनु, उहाँलाई नै एउटा दिदी है।
हजुर ओके। यो चाहिँ गाइस दुईवटा छोरीहरूलाई प्लस अनि हाम्रो एकजना मेड दिदी हुनुहुन्छ, उहाँको लागि पनि लिएर आइदिनु भएको रहेछ। भेरी थटफुल।
यो नि बच्चाहरूकै लागि हो।
मेरो बच्चाहरूले चक्लेट एकदम मन पराउँछ, स्पेसली this one, Raphael कि के भन्छ, रफल के, they love this one, they love this one.
कुन चाहिँ ए हो, रफेलो, रफेलो। अनि यो चाहिँ त्यो यस चार्जर होइन,
क्युटवाला चार्जर, चार्जरको त्यो टाउको यस्तोमा जोड्ने।
यो चुट्टिन्छ नि, नचुटोस् भनेर हेलो किटीको।
गाइस चार्जर बिग्रिन्छ नि टुप्पोमा, त्यसको लागि प्रोटेक्सन के। This is so nice ला।
यो चाहिँ फोन यसो झुन्डाउने है, सबै जापानबाट होला।
ओके, फोन झुन्डाउने पूर्णिमा र सेलिनले उत्तिकै त।
यसरी यहाँ।
Okay, this is so thoughtful. मेरो बच्चाहरूले तपाईँलाई धेरै thank you भन्नेवाला छ, they love this kind of thing.
त्यही सोचेर। अनि यो चाहिँ मैले अब सबैलाई बाँडेको भएर अलिकति मात्र बाँकी छ है। यो भयो
ओके, त्यो seaweed, I love seaweed.
सबै जापानको। मैले यो भनेको यो तिमी अलिक डरेछ अस्ति, सरी ल, मैले ट्यान भएछ भन्ने नि हुने डरेछ।
A no no, that's a fact.
बोली नि आफ्नो
No no no, म खासमा यस्तो डढेको थियो गाइस होइन, दिदीले नोटिस गर्नुभएछ क्या, म त अनि यस्तो भयो क्या अर्कै टाढो भोलि होइन।
बोली आफ्नो र मेरो उस्तै छ क्या। पछि गएपछि ला ट्यान भएछ भन्ने नि हुने भनेर डरेछ।
म चाहिँ त्यो यस्तो हुँदो रहेछ क्या, त्यो समर ठाउँमा जाँदाखेरि चाहिँ स्विमिङ गर्छ नि, मेन चाहिँ घाममा हिँड्ने भन्दा घाम, अब घाममा हिँडेर त हामी सनस्क्रिन लगाएर हिँड्यौँ, त्यति साह्रो डढेन, प्लस छाता साता ओढी टोपी सोपी लाउँछ।
सबैजना हो क्लोरिनले, स्विमिङ पुलको क्लोरिनले।
स्विमिङले क्या मेन चाहिँ गाइस स्विमिङ गर्दाखेरि तपाईँहरू छ नि होइन, जति सनस्क्रिन लगाए पनि क्लोरिन हुन्छ स्विमिङ पुलमा, सबै पखालिहाल्छ घाम त्यत्तिकै, त्यस्तोले चाहिँ गाइस खतरै डढ्दो रहेछ क्या।
पोलो टी सर्ट लगाइरहेको
Guys, look at the T-shirt. Medium रहेछ, हुन्छ हुन्छ, युनिक्लोको म मिडियम नै हो। This is really nice T-shirt. मलाई सुहाउँछ पनि यस्तो टी सर्ट ल्याएर।
आफू प्रायः यही ब्ल्याक लगाएर हुन्छ नि त।
युनिक्लो र डियोरको।
यो चाहिँ उसको लागि।
मेरो भोइस हुन त सानो नै।
प्रिन्स र बेबीको लागि है।
बेबी। प्रिन्स र बेबीको लागि पनि रहेछ। दिदीले कसैलाई छुट्याउनु भएछ। That's so sweet.
अब आफू चाहिँ डार्क चक्लेट खान्छ।
I love dark chocolate. मैले युजली स्विट चाहिँ खाँदैन, मेरो बच्चाहरूले खान्छ बच्चा।
अनि
दिदीले त कति धेरै गिफ्ट।
यो चाहिँ उसको लागि, गोरे तामाङ के जोनको लागि।
John? Oh, John will love this. Okay, so guys, मलाई सबभन्दा खुसी लाग्ने पार्ट चाहिँ यो दिदीले मेरो भ्लग एक्चुअलमा हेर्नु हुँदो रहेछ भने थाहा भयो ल। किन भन्दा ट्याकट्याकै मिलाउनु भएको छ कि लाइक जोनलाई चाहिँ सबभन्दा बेस्ट गिफ्ट भनेको कफी हो कि कफी कि बुक्स हो उसको लागि। त्यही दिदीले मैले चक्लेट खाँदैन भने थाहा रहेछ, डार्क चक्लेट अनि she know my clothing style. That's really thoughtful. Solukhumbu देखिरहेछ यता झन्। ओके गाइज, ल दिदीसँग यति धेरै गिफ्ट पनि आयो।
आफ्नो यता त्यो के अरे Twitter.
Thank you so much guys. यसरी माया पाउँदाखेरि सबैजनाबाट यसरी खुसी पनि लाग्छ। ओके गाइज, अहिले चाहिँ इभिनिङ भइसक्यो होइन। अनि म नानी अनि के अरे एलियो र एल्फी चाहिँ हामी यहाँनिर एलियो र एल्फीलाई यहाँ हेर्नु त, यो दुईजना हिँड्नलाई वकको लागि लिएर आएको भनौँ न, हिँड्नलाई अलिकति एक्सर्साइज होस् यिनीहरूलाई नि। नानी पनि मोटाएको छ, नानीलाई पनि एक्सर्साइज होस् भनेर लिएर आएको हो। अनि गाइज यो छ नि, यो अगाडिको फुच्चे छ नि, यो फुच्चे, यो एल्फी, यो चाहिँ हिरो हो क्या। उयो अगाडि हिँड्नुपर्छ, उसलाई कोही अगाडि गयो भने रिसाइहाल्छ क्या यो है। यसको उयो छ नि होइन, हामी जो हिँड्यो भने उयो अगाडि हिँड्नुपर्ने हो क्या। हेर्ने हो गाइज यसको बानी। एकछिन नानी, एकछिन हेर्नु यहाँ, हेर्नु हेर्नु सुरु भयो, हेर्नु त्यहाँ, हेर्नु त्यहाँनिर, त्यहाँ हेर्नु न, हेर्नु त्यहाँनिर सास जाला जस्तो गइसक्यो त्यहाँ हेर्नु, त्यसको सास जान लागिसक्यो त्यहाँ हेर्नु न गाइज। यस्तो छ भनेको यो ऊ फर्स्टमा हिँड्नुपर्छ क्या उसलाई चाहिँ। ल ल जाऊ जाऊ जाऊ, अगाडि जाऊ ल, अगाडि जानु देऊ न, अगाडि जानु देऊ ल। उसलाई चाहिँ ऊ फर्स्टमा हिँडेन भने त्यस्तै हो गाइज, कस्तो फनी छ भनेको। उसलाई फर्स्टमा हिँड्नुपर्छ क्या, ऊ फर्स्ट भएन भने अर्को कुकुरहरू आ जाउँ ल। अहिले अगाडि गयो भने यस्तो गर्छ क्या। यो दुइटा एकछिन हेर्नु, एकछिन एकछिन, अर्को एउटा नानी एकछिन ल। ए हेर त एल्फी एल्फी एल्फी, ऊ अगाडि जाँदै हेर्नु न, अगाडि जानै दिँदैन हेर्नु न यसले। जाऊ जाऊ अहिले अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ। हेर्नु यस्तो छुच्चो छ भनेको हेर्नु न, ज्यान दिएर कुदिरहेको छ हेर्नु न। So funny Alfie is so funny guys. ऊ अगाडि गयो भने चाहिँ आनन्द हो। अहिले यताबाट अगाडि आऊ, यताबाट अगाडि आऊ। ओके गाइज, अहिले चाहिँ अब अन the way हामी नि अब त हिँड्दा हिँड्दै थाक्छ नि त नि, फेरि त्यही क्याफेमा guys, back to same cafe. So we have for the, म चाहिँ कफी खान्छु, नानी एउटा स्मुदी खान्छ, अनि we go home. छवि चाहिँ वर्कआउट गरिरहेको रहेछ, आम्मामा फुलाएर बसिरहेछ। अनि यो दुईजना चाहिँ गाइज उसँग चाहिँ खासमा स्वस्तिकासँग चाहिँ खेलाउनु नआउने हो, उसँग खेल्यो भने चाहिँ गाइज बेसी जुम्रा सारिदिन्छ क्या। तैपनि यो दुईजना चाहिँ मनपर्छ क्या। एल्फी कहाँ गयो? एल्फी यहाँ रहेछ। यो दुईजनाको लागि चाहिँ फेभरेट हो यो, किनभने यो दुवैजना केटा हो अनि स्वस्तिका चाहिँ केटी हो क्या। ए होइन, दुवैजना बोकाहरू। अहिले बोका भन्छस्, बोका भन्छस्, नो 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 भन्यो भने चाहिँ मान्छ गाइज। एलियोले चाहिँ नो भन्यो भने मान्छ। एलियो नो भनेछ मैले नो। यो त्यो एल्फी चाहिँ राक्षस नै हो गाइज, केही भने मान्दैन, यसले चाहिँ भने केही मान्दैन। यो त ज्ञानी छ। एलियो set, Elio set, set set sit set sit. नमान्ने रे फेरि गएको छ सिट त्यसले त, त्यसले सिट चाहिँ गरिदिन्छ अहिले तिमीलाई। अब घर जाने गाइज हामी है। मेरो गाइज दिन यस्तै नै भयो। I hope तपाईँहरूले पनि भ्लग इन्जोय गर्नुभयो होला। यतिन्जेल हेरेर साथ दिनुभएको भए thank you so much. अनि गाइज नानीको पनि भ्लग खोइ भनेर क्वेसनहरू आइरहेको थियो। नानीको पनि गाइज छविको भन्यो नि, छविको जे भएको नानीको पनि त्यही नै भएको हो। सो त्यहाँ नानीको पनि like YouTube is not paying anything, अनि उसको पनि प्रब्लम आयो। सो उसको होल कन्सेप्ट अफ युट्युब नै के थियो भन्दाखेरि अब उसले ताकि आफै कमाओस्, आफै इन्डिपेन्डेन्ट होस् भन्ने चाहिँ उसको चाहना थियो। So we still waiting for युट्युबको इमेल ब्याक होइन। I hope you नानीकै फेभरमा युट्युबले इमेल ब्याक गरिदिन्छ होला। भयो भने चाहिँ नानीको पनि रेगुलर भ्लग आउँछ। सबैजनालाई सपोर्ट गरिदिनु होला गाइस। सबैजनालाई धेरै धेरै माया। सबैजनालाई भोलि भेटौँला। धेरै धेरै माया। Good night guys.